नेपाली कांग्रेसले मेरो गोरुको 12 टक्का भन्न चाहिँ
गृहमन्त्री रवि लामिछानेको राजीनामा जसरी पनि चाहियो भनेर कांग्रेस राखेको छ।
बडा अचम्म छ। त्यही गगन थापा, नेपाली कांग्रेसका युवा नेता गगन थापाले प्रधानमन्त्रीको आह्वान गर्दा रवि अत्यन्त सुन्दर छवि भएका थिए। अब उनले चाहिँ सत्ता समीकरण प्रधानमन्त्री खान्न र यतापट्टि गृहमन्त्री खाइरहँदाखेरि अचम्मका साथ भन्नुपर्छ उनी भ्रष्टाचारी, उनी नालायक, उनी कामै नलाग्ने र उसले चाहिँ राजीनामा दिनुपर्छ भन्ने माग गरेको छ। यो भनेको के हो भने नेपाली राजनैतिकको सबैभन्दा उत्कृष्ट विकृतिको नमुना हो। निप्न लाबत्तीले त एकचोटि चमक त दिने हो, जुन कुरोको आवश्यकै छैन त्यो कराएर हुन्छ र भने आवश्यकै छैन संसदीय समिति गठन गर्ने, यो गर्ने बेकार वाहियात कुराहरू हुन् क्या। एउटा त विरोधको लागि विरोध गर्ने हो, ऊ के अरे मेउ अड्काएर गोरु कुट्ने मात्रै हो, त्यो बाहेक अरू के पनि होइन।
त्यसो भए ओलीबाले भने जस्तै संसदीय समिति कुनै पनि हालतमा आवश्यक छैन, हुँदैन।
हुँदैन, त्यो आवश्यकै छैन, कुनै पनि हालतमा त्यो आवश्यकै, जुन कुरोको आवश्यकै छैन। ओलीबाले भन्ने पनि, ओलीबाले नभने पनि, अर्को गठबन्धनले भने पनि नभने पनि त्यो आवश्यकै नभएको कुरो। नयाँ युवा भन्ने, नयाँ पार्टी भन्नेलाई पनि जनताले चिन्ने मौका पाउँछन् नि, देखिहाल्नुभयो नि। हामीले विश्वास, नयाँ पार्टीलाई विश्वास कसरी गर्ने हो? राजनैतिक मेवमा चाहिँ के छ भने नयाँ पार्टीले जनताहरूलाई चाहिँ मूर्खाइको सङ्घारमा ल्याएर ढोकामा चाहिँ राखेर घन्टो बजाएको चाहिँ हो, हामी त्यो पनि स्वीकार्छौँ। यो 21औँ शताब्दीमा जनतालाई कति बेरसम्म मूर्खाइ बनाउने, कति दिनसम्म मूर्ख बनाउने भन्ने कुरो हो। जति दिन्छ, जो हाम्रो एउटा हिन्दीमा उखान छ नि, जो दिख्ता है वो बिक्ता है, होइन? त्यही होइन र?
इलामको चुनावमा एमालेमा त्यति अब्बल मान्छेहरू, दक्ष मान्छेहरू हुँदा हुँदै पनि तर परिवारवादमा लागेर सुभाष नेउमाङ सम्माननीय नेताको छोरालाई चाहिँ उम्मेदवार बनाउनु एमालेको अनि हैसियत कहाँ पुग्यो भने सर यथार्थ कुरा बताइदिनुहोस् है।
होइन होइन, त्यो होइन होइन होइन, त्यो चाहिँ जसले कहिले पनि आफ्नो कोटमा दाग लाग्न दिएनन् त्यो किसिमको शिखर पुरुष हुन्। जिन्दगीमा त्यत्रो अवधि चाहिँ नेपालको राजनीतिक राम्रो पदमा कार्यरत मान्छेले आज हेर्नुहोस् त उनको घर लिलाम हुँदैछ, उनको छोरो अस्ट्रेलिया भाँडा माझेर बस्छ। यदि भ्रष्टाचारै गर्ने, लोकै हँसाएर चाहिँ कमाउने नै हो भने आज त्यो व्यक्तिले काठमाडौँमा छोटो अवधिमा देख्नु भएन करोडौँको घर बनाएका हामीले। जस्तो सृष्टि उस्तै दृष्टि हो, तपाईँले हेर्ने कसरी त्यसलाई, ल छोरो नै उठायो यस्तो उठायो भनेर कराउनुभन्दा उसको बाउले गरे त्याग, उसले पनि गरेको त्याग, उसको समर्पण।
त्यो मैले भन्न खोजेको त्यहीँनिर सर अलिकति रोके, बाउले गरेको कामको ब्याज छोराले खान पाउने कि नपाउने भन्ने प्रश्न के मेरो हो?
ए तपाईँले बडा राम्रो कुरो भन्नु, छोरो पनि पार्टीमा थियो थिएन भनेर हेर्नुहोस् न तपाईँ, छोरो पनि लागेको थियो त्यत्रो त्याग। तपाईँले बडा अचम्म कुरो, कहिलेकाहीँ बाउले ब्याङ्कमा पैसा थुपारेको छ भने त्यसको ब्याज त भात भान्सा त छोरोको पनि चल्छ नि, होइन र? महालक्ष्मी नगरपालिका यो अधिवेशनमा उपस्थित हुने सम्पूर्ण सहकर्मीहरूलाई स्वागत गर्न आतुर छु।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा समाजसेवी बुद्धिजीवी हाम्रो साथमा समीर केसी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रम र पछिल्लो समय सत्ता गठबन्धनमा भएको फेरबदल र सँगसँगै अन्य विविध विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। हजुर स्वागत छ सर।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ सर?
एकदम चुस्त छु, दुरुस्त छु र स्फूर्त छु।
पछिल्लो समय सत्ता गठबन्धन परिवर्तन छ, तर पनि नेपाली जनताले आश गरे जस्तो काम चाहिँ भएन भनेर कतिपयले गुनासो सडकमा गरेका छन्, सडकमा उफ्रिरहेका छन्। यो विषयमा अलिकति तपाईँको धारणा के छ? अलिकति
एकदम राम्रो प्रश्न सोध्नुभयो। अहिले वर्तमान परिस्थितिमा सत्ता गठबन्धनले जनताले चाहेको, जनताले इच्छा गरेको र उनीहरूको आकाङ्क्षा अनुसार चाहिँ कार्य चाहिँ हुन सकेको छैन। किनभने यो गठबन्धन र फेरि त्यो कार्यलाई मलजल गर्ने काम चाहिँ यो नेपाली कांग्रेसको रोदन, चित्कार र आफू सत्ताबाट चाहिँ विमुख हुनु परे त्यो रोदनले चाहिँ त्यसले काम गरिरहेछ।
अब तपाईँलाई त थाहा छ अहिले संसदमा हङ्गामा जुन रूपमा छ नि, गृहमन्त्री रवि लामिछानेको राजीनामा जसरी पनि चाहियो भनेर कांग्रेस राखेको छ।
बडा अचम्म छ। त्यही गगन थापा, नेपाली कांग्रेसका युवा नेता गगन थापाले प्रधानमन्त्रीको आह्वान गर्दा रवि अत्यन्त सुन्दर छवि भएका थिए। अब उनले चाहिँ सत्ता समीकरण प्रधानमन्त्री खान्न र यतापट्टि गृहमन्त्री खाइरहँदाखेरि अचम्मका साथ भन्नुपर्छ उनी भ्रष्टाचारी, उनी नालायक, उनी कामै नलाग्ने र उसले चाहिँ राजीनामा दिनुपर्छ भन्ने माग गरेको छ। यो भनेको के हो भने नेपाली राजनैतिकको सबैभन्दा उत्कृष्ट विकृतिको नमुना हो, योभन्दा अन्यथा के पनि होइन। अब अहिले छोटो अवधिमा पनि यो हाल वर्तमान गठबन्धनले आफूले गर्नुपर्ने भरपुर कामहरूलाई चाहिँ सकारात्मक रूपले चाहिँ अगाडि लिएर गएको छ। यसमा दुई मात्रै
अब जुन रूपमा ओलीबाले संसदमा उभिएर भन्नुभएको थियो नि, हामीले केही झल्को दिइसकेका छौँ, तर पनि जनताले अवलम्बन गरिसकेका छन्, अहिले सडकमा भएका जुन आन्दोलन हामीले त सामसुम पारेर घर पठाइसक्यौँ भन्ने किसिमको भन्नुभएको थियो नि, तर वास्तवमा त्यो भाव हो त?
हो। निश्चित रूपले के भएको छ भने अहिले जो तिन चारवटा मागहरू राखेर सडक आन्दोलन भयो, सडक रोक्ने, सडक छेक्ने र सबै कुराहरूलाई चाहिँ एउटा चाहिँ प्रोपोगन्डाको रूपमा चाहिँ खडा गरिएको थियो। त्यसलाई चाहिँ नेपाली काङ्ग्रेस वर्तमान गठबन्धनको सरकारले चाहिँ तिनीहरूको मागलाई चाहिँ व्यवस्थित रूपले चाहिँ क्रमिक रूपले चाहिँ मागलाई चाहिँ पुरा गर्दै जाने भन्ने चाहिँ वर्तमान सरकारले चाहिँ त्यो मागलाई चाहिँ सम्बोधन गरिसकेका छ र त्यो माग चाहिँ अब नितान्त मागलाई चाहिँ यो सरकारले चाहिँ पूर्ण रूपले चाहिँ माग पुरा गर्दै जान्छ। त्यसमा विमति लिनै पर्दैन, नेपाली काङ्ग्रेसले रोदन गर्नै पर्दैन। कमसेकम नेपाली काङ्ग्रेसले प्रतिपक्षमा बसेर सकारात्मक समर्थन गर्दै मात्रै पुग्छ। ऊ कहिले पनि सत्ताबाट विमुख हुने बित्तिकै उसले चाहिँ विभिन्न किसिमको प्रोपोगन्डा गर्नु बाहेक अरू के विकल्प छैन।
तपाईँ भन्नुहुन्छ प्रतिपक्षले सघाउ भन्नुहुन्छ, भोलिदेखि आजदेखि, हिजो त च्यालेन्ज दिएर भन्यो, भोलिदेखि संसद अवरुद्ध भयो भने हाम्रो जिम्मा छैन, त्यो एमाले लिनुपर्छ, त्यो रासपाले लिनुपर्छ, त्यो माओवादीले लिनुपर्छ भनिसके त।
हो, बडा राम्रो कुरा गरेको छ। हामी लिन्छौँ, सत्तामा नबसेको, सत्तामा नभएको, सत्ताबाट विमुख भएको रोदन हो, त्यसलाई हामी स्वीकार्छौँ। उनले आन्दोलन गरोस्, उसले जे गर्नुपर्छ उनले गरोस्। सिद्धिसकेको निप्नलाबत्तीले त एकचोटि चमक त दिने हो, तैपनि प्रतिपक्षको भूमिका राम्रोसित सकारात्मक गर्यो भने वर्तमान सरकारले नेपाली काङ्ग्रेसले भनेका राखेको मागलाई सम्बोधन नगर्ने होइन, उसलाई पनि लिएर जानुपर्छ। एउटा राष्ट्र बनाउने एउटा चिन्तनका साथ गठबन्धन जुन यो सरकार छ, गठबन्धनको सरकार नेपाली काङ्ग्रेसले एउटा राम्रो चाहिँ समर्थन गरेर सहकार्य गरेर मुलुकलाई कसरी लिएर जाने र मुलुकको उत्थान समृद्धि र कसरी गर्ने भन्ने कुरोमा उसले सहयोग गर्नै पर्छ र उसले यदि त्यो नगर्ने हो भने त्यसले उसैलाई घाटा हुन्छ। मुलुकको यो जर्जर अवस्थामा पुग्नुको कारण यही, एकले अर्काको खिसीट्युरी गर्ने, एकले अर्कालाई चाहिँ गाली गलौज गर्ने र एकले अर्काको मानमर्दन गर्ने, यही कार्यले गर्दाखेरि मुलुकले उँभो लिन नसकेको हो। यसमा मिलेर जानुपर्छ। यो उसको मागलाई नेपाली काङ्ग्रेस गठबन्धन सरकारले पनि समर्थन गर्छ, सहयोग गर्छ र सहकार्य गर्छ। यसमा चाहिँ नेपाली काङ्ग्रेसले मेरो गोरुको 12 टक्का भन्न चाहिँ
होइन, उहाँले त भन्नुभएको छ संसदीय छानबिन समिति अनिवार्य चाहियो, तर एमाले भन्छ आवश्यकै छैन। यो के भइरहेछ?
जुन कुरोको आवश्यकै छैन त्यो कराएर हुन्छ र भने आवश्यकै छैन। संसदीय समिति गठन गर्ने, यो गर्ने बेकार वाहियात कुराहरू हुन् क्या। एउटा त विरोधको लागि विरोध गर्ने हो, ऊ के अरे मेउ अड्काएर गोरु कुट्ने मात्रै हो, त्यो बाहेक अरू के पनि होइन।
त्यसो भए ओलीबाले भने जस्तै संसदीय समिति कुनै पनि हालतमा आवश्यक छैन, हुँदैन।
हुँदैन, त्यो आवश्यकै छैन, कुनै पनि हालतमा त्यो आवश्यकै, जुन कुरोको आवश्यकै छैन। ओली बाले भन्ने पनि, ओली बाले नभने पनि, अर्को गठबन्धनले भने पनि नभने पनि त्यो आवश्यकै नभएको कुरो ओली बाले प्रष्ट राखिदिइसक्नुभएको छ। ओली बाले के भनिसक्नुभयो भने ओली बाले चाहिँ प्रष्ट राखिदिइसक्नु, त्यो आवश्यक नभएको कुरोलाई चाहिँ हल्ला गरेर के काम, जनताले दिग्भ्रमित गर्ने बाहेक अरू के पनि होइन। त्यति हो, दिग्भ्रमित मात्रै हुन्।
अब जुन रूपमा जनताको जनजीविकाका कुरा छन् नि, तर त्यो सवालमा जुनसुकै गठबन्धन बने पनि नेपाली जनताले पायो चाहिँ के भन्ने किसिमको जनतामा प्रश्न उठेको छ नि, यो प्रश्नको उत्तर कसरी दिनुहुन्छ तपाईँ?
हामी त्यो स्वीकार्छौँ। व्यापक जनगुनासो नभएको होइन, जनताकोले जो इच्छा थियो, जो जनताको आकाङ्क्षा थियो, जो जनताले चाहना गरेका थिए, त्यो कुरो पुरा हुनलाई समय लाग्छ र यो सरकार स्थायित्व नै भएन, कहिले उसको सरकार कहिले उसको सरकार। त्यो मेन चाहिँ नेपालको राजनैतिक परिप्रेक्ष्यमा देखिएको के भने कसैको पनि एकमना सरकार नआउनु र जहिले पनि राजनैतिक पार्टीगत राजनैतिकमा चाहिँ अल्मलिनु, राष्ट्रिय समृद्धि उत्थानमा कुनै पनिको ऊ नजानु, यही कुराले चाहिँ गर्दाखेरि अहिले जनताले जो चाहेका थिए त्यो चाहिँ पुरा नहुन सके मात्रै हो। जनताले नितान्त रूपले अब आमूल परिवर्तनको खाका र सपना जुन देखेका थिए, अब बिस्तारै चाहिँ यो गठबन्धन सरकारले चाहिँ त्यसलाई परिपूर्ति गर्दै लान्छ। जनताको चाहना, इच्छा र आकाङ्क्षालाई चाहिँ यो सरकारले चाहिँ सम्बोधन गर्छ, यसमा वाद विवादै छैन।
अब जुन रूपमा भन्ने गरिन्छ नि, पछिल्लो समय जनताले राजनीतिप्रति हिजो जब एमाले र माओवादी मिलेर नेकपाको करिब करिब 2/3 मत दिँदाखेरि पनि नेपालले केही पनि गर्न सकेन, त्यसपछि चाहिँ राजनीतिप्रति वितृष्णा बढ्यो भन्ने किसिमको एक पक्ष छ नि, यो सत्य हो?
राजनीतिको यो अहिलेको वर्तमान अवस्था देखेर मान्छेले वितृष्णा चाहिँ उत्पन्न भएकै छ। राजनीतिले कुनै पनि कुरो चाहिँ मेव समात्नै सकेन। जनताको चाहना इच्छालाई कसले कहाँ कुन बेला र सम्बोधन गर्यो। नेकपा एमाले हामीले चाहिँ स्वतन्त्र रूपले हेरेर भन्यो हो, नेकपा एमाले जब राज्य सञ्चालनमा आफ्नो चाहिँ हात राखेको थियो त्यो बेलामा भएको अत्यन्त दुई तिहाईको थियो।
त्यतिखेर त 2/3 थियो सर,
त्यो दुई तिहाईको हुनु भइरहँदाखेरि पनि के भयो भने त्यसमा पनि यो पार्टी फुट्नु धेरै कुराहरूको चाहिँ आन्तरिक विद्रोह, आन्तरिक कलह र उक्साहटले यो पार्टी फुट्यो। कसैको उक्साहटले, कसैको इच्छा र आकाङ्क्षाले, कसैको चाहनाले, कसैको सत्तामा जाने, सत्तामा बसिरहने एकदमै उत्कृष्ट आकाङ्क्षाले पार्टी चाहिँ फुट्नुको पनि, फुटिसकेपछि पनि जनताको इच्छा र चाहनामा बडा त्यसमा चाहिँ घात छ, चरम घात भएको छ, चरम घात, महाचरम घात भएको छ।
चरम घात भयो होइन? तपाईँले स्वीकार्नुहुन्छ? तपाईँहरू
स्वीकार्नुपर्छ, सत्य कुरोलाई स्वीकार्नुपर्छ, किन नस्वीकार्ने हामीले?
नेपाली राजनीतिको सङ्कट भनेको त्यो हो होइन?
हो, एकदम त्यहाँबाट सुरु भयो।
त्यहाँबाट सुरु भयो
त्यहाँबाट भन्दा पनि जब नेपाली काङ्ग्रेसको इतिहासमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसको फुटदेखिको ल्याएर त्यहीँबाट फुटको राजनीति त्यहीँबाट सुरु भएको छ। जब मान्छेले चाहिँ
होइन? पत्याएका थिएन नि त, तपाईँलाई थाहा छ नि नेपाली काङ्ग्रेस 23 सिटमा खुम्चिएको थियो, नेकपामा बहुमत 2/3 नजिक थियो, तर पनि सरकारलाई नेपाललाई सफल बनाउन त सकेनन् नि त।
हो यो चाहिँ त्यो तत्कालीन समयमा के भयो भने देशी विदेशी प्रतिक्रियावादी सम्पूर्ण शक्तिहरू चाहिँ एक भएर त्यो सरकारमा यस्तो चौतर्फी आक्रमण भयो जसलाई नितान्त रूपले सर्दै कम्युनिस्ट आन्दोलनका शिखर पुरुष भन्छन् केपी ओलीले, उहाँले चाहिँ धेरै कोसिस गर्नुभयो, धेरै चाहिँ अगाडि लिएर जान खोज्नुभयो। अब विभिन्न किसिमका सुण्डमुण्डहरूले चाहिँ एकदम प्रहार गरे, घात गरे। त्यसपछि यसमा चाहिँ फुट आयो। त्यो फुट आउँदाखेरि पनि सिङ्गो नेकपा एमाले गठबन्धनको विरोधमा पनि त्यो चाहिँ पपुलर भोट ल्याउनु भने त्यो it is not joke, त्यो जोक होइन, त्यो एकदम सम्मानजनक भोट हो।
तर पपुलर भोट ल्याउनु भयो, तर यो पनि स्वीकार्नुहोस् कि नेकपा फुट्दाखेरि रवि लामिछाने जस्ता युवाहरूको पनि नयाँ पार्टीहरूको पनि जन्म भयो।
त्यो एकदम राम्रो कुरो गर्नुभयो तपाईँले, एकदम होइन, एकदम राम्रो कुरो।
राम्रो हो कि दुःखद कुरा हो?
नयाँ युवा भन्ने, नयाँ पार्टी भन्नेलाई पनि जनताले चिन्ने मौका पाउँछन् नि, देखिहाल्नुभयो नि। एउटै मान्छे चारचोटि त्यो त अब त्यो यो उसको चाहिँ सहकारीको हेर्नुहोस् त, अध्यक्ष, सदस्य, कोषाध्यक्ष, ऊ यो विभिन्न विभिन्न उसमा गाभ्या छन्, सुन्दैन हाँसो लाग्दो लज्जास्पद कुराहरू त हामीले क्रमिक बडा राम्रो हामीले पनि चाहिँ युवाले के गर्छन् है, यिनीहरूले चाहिँ देशमा आमूल परिवर्तनको सपना जनतालाई देखाएका छन्, त्यो सपना पुरा हुन्छ भन्ने हामीले पनि कल्पना गरेका थियौँ। अब त्यो कल्पनाको सँगसँगै अब तपाईँले देखिहाल्नुभयो नागरिकताको कुरा आउँछन्, स्वास्नीका कुरा आउँछन्, अब के अरे उसको के अरे यो उसको चाहिँ पैसा खाइदियो भन्ने आउँछ, करोडौँ खाइदियो। अब हामीले विश्वास नयाँ पार्टीलाई विश्वास कसरी गर्ने हो? राजनैतिक मेवमा चाहिँ के छ भने नयाँ पार्टीले जनताहरूलाई चाहिँ मूर्खाइको सङ्घारमा ल्याएर ढोकामा चाहिँ राखेर घन्टो बजाएको चाहिँ हो, हामी त्यो पनि स्वीकार्छौँ।
तपाईँहरूले चरम निराशा बाँड्नुभयो जनतामा, उहाँहरूले आशा जगाउनु भयो।
हो होइन, उहाँहरूले पनि जति चाहिँ आँखा तताउनु भएको छ त्यो केही बेरसम्म बजाउने हो घन्टा, त्यो घन्टाको बजाउने क्रममा चाहिँ अब त्यो युवाहरूको जब कानमा चाहिँ त्यो घन्टाको चाहिँ अब यो विभिन्न चाहिँ सहकारीकादेखि लिएर यो नागरिकताकादेखि लिएर श्रीमतीकादेखि लिएर विभिन्न किसिमका चाहिँ त्यो घन्टाहरू चाहिँ कानमा गइसकेपछि उनीहरूबाट पनि अहिले भन्न थालिसके, कैयौँले भन्छन् जुन जोगी आए पनि कानै चिरिया भन्न थालिसकेका छन् नि जनताले। अब त मूल्याङ्कन 21औँ शताब्दी हो सर, यो 21औँ शताब्दीमा जनतालाई कति बेरसम्म मूर्खाइ बनाउने, कति दिनसम्म मूर्ख बनाउने भन्ने कुरो हो। जति दिन्छ जो हाम्रो एउटा हिन्दीमा उखान छ नि, जो दिखता है वो बिकता है, होइन त्यही होइन र, जो दिखता है त्यही बिकता है बस।
अब जुन रूपमा छ नि, मैले अर्को प्रसङ्ग जोड्न चाहे, इलामको चुनावमा एमालेमा त्यति अब्बल मान्छेहरू, दक्ष मान्छेहरू हुँदा हुँदै पनि तर परिवारवादमा लागेर सुभाष नेउमाङ सम्माननीय नेताको छोरालाई चाहिँ उम्मेदवार बनाउनु एमालेको अनि हैसियत कहाँ पुग्यो भने सर यथार्थ कुरा बताइदिनुहोस् है।
होइन होइन त्यो होइन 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 त्यो चाहिँ के छ भने हाम्रो चाहिँ यो कमरेड सुभाष नेम्वाङ भनेको नेपाली राजनैतिकको एउटा यस्ता हस्ती हुन् जसले आफ्नो राजनैतिक अवधिभर जसले कहिले पनि आफ्नो कोटमा दाग लाग्न दिएनन्। ती त्यो किसिमको शिखर पुरुष हुन् नेपालको राजनीति, जसको जिन्दगीमा त्यत्रो अवधि चाहिँ नेपालको राजनीतिक राम्रो पदमा कार्यरत मान्छेले आज हेर्नुहोस् त उनको घर लिलाम हुँदैछ, उनको छोरो अस्ट्रेलिया भाँडा माझेर बस्छ। यदि भ्रष्टाचारै गर्ने, लोकै हँसाएर चाहिँ कमाउने नै हो भने आज त्यो व्यक्तिले काठमाडौँमा छोटो अवधिमा देख्नु भएन करोडौँको घर बनाएको, हामीले चाहिँ हामीले बताउनै पर्दैन, करोडौँ करोडको घर बनाएको होइन, त्यो चाहिँ हामीले हाम्रो नजरमा देखेको छौँ, उनी आफ्नै घर चाहिँ लिलाम भएको। त्यो किसिमको मान्छे जसले समर्पण गरिदियो, जसले त्याग गर्यो, जसले सङ्घर्षबाट प्राप्त सम्पूर्ण कुरोहरूलाई चाहिँ सिद्धाइदियो, त्यो मान्छेको छोरोले ऊ योग्य छ सम्पूर्ण कुरोले, ऊ पनि कमसेकम एउटा गौरव गर्नुहोस्। तपाईँले चाहिँ परिवारवाद भनेको हेर्नुहोस् त, अहिले यो राजनीतिक मेवामा तपाईँले कैयौँ पार्टीहरू देख्नु भएको छ, एउटै घरका मान्छे चाहिँ एउटै घरको एउटै चोटो एउटै भात भान्सामा खाने मान्छेको परिवार दसौँ बाह्रजना एउटै पदमा कार्यरत छन्। कमसेकम नेकपा एमालेको इलाम जस्तो ठाउँमा एउटा त्याग र समर्पण गरेको व्यक्तिको छोरो जो निरन्तर त्यो पार्टीसँग आबद्ध थियो, जो आफैमा योग्य छ, त्यो मान्छेलाई टिकट दिँदाखेरि यो छन् र ऊ छन् भने
अनि प्रश्न त उठ्यो नि त। ओलीबाले भन्नुहुन्थ्यो, ओलीबाले के भन्नुहुन्थ्यो भने परिवारवाद निषेध गरिन्छ, परिवारवादले गर्दा हिजोको राजतन्त्रमा पनि परिवारवाद थियो, त्यस्तो हाम्रो पार्टीमा हुँदैन भन्नुहुन्थ्यो। तर सुभाष नेउमाङको सम्मान, उहाँको योगदानलाई सम्मान गरौँ हामी, तर उहाँको सम्मान गर्दै गर्दा उहाँको छोरामाथि अपमान हुँदैन यसरी टिकट दिँदा।
बडा राम्रो कुरा गर्नुभयो तपाईँले, बहुत। तपाईँले चाहिँ लान्छना लायो, दाग लायो छोरोको परिवारवाद। हेर्नुहोस्, उम्ला उठाउन त सीता अग्नि परीक्षण गरेर आएको सीतालाई पनि त धोबीले उम्ला उठायो नि, होइन र? तपाईँको हेर्ने दृष्टिकोण कस्तो हो भने तपाईँले जस्तो सृष्टि उस्तै दृष्टि हो। तपाईँले हेर्ने कसरी त्यसलाई, ल छोरो नै उठायो यस्तो उठायो भनेर कराउनुभन्दा उसको बाउले गरे त्याग, उसले पनि गरेको त्याग, उसको समर्पण।
त्यो मैले भन्न खोजेको त्यहीँनिर सर अलिकति रोके, बाउले गरेको कामको ब्याज छोराले खान पाउने कि नपाउने भन्ने प्रश्न कि मेरो हो?
ए तपाईँले बडा राम्रो कुरो भन्नु, छोरो पनि पार्टीमा थियो थिएन भनेर चाहिँ हेर्नुहोस् न तपाईँ, छोरो पनि लागेको थियो त्यत्रो त्याग। तपाईँले बडा अचम्म कुरो, कहिलेकाहीँ बाउले ब्याङ्कमा पैसा थुपारेको छ भने त्यसको ब्याज त भात भान्सा त छोरोको पनि चल्छ नि, होइन र? होइन चल्छ नि, त्यसको पनि त त्यसले पनि त अलिकति उसको पनि त दायित्व हुन्छ नि, छैन?
त्यसो भए अस्वाभाविक छैन। अनि जुन रूपमा विरोधीहरू विपक्षीहरूले विरोध गरेका छन् नि,
विपक्षी त कराउने काम हो, उनीहरूले करा भन्दा त्यो विपक्षीको पछाडि लाग्नुहुन्छ भने
होइन कराएको मात्रै छैन सर, यो चोटि सुभाष चन्द्र नेउमाङको छोराले हार्दैछन् भनेर प्रचार गरिसक्यो।
हो। त्यो सपना देख्नु, उनीहरूले सपना देख्न पाइँदैन, विपक्षीले सपना देख्न पाउँदैन। विपक्षले त्यो हाम्रो सुभाष नेम्वाङको छोरो हार्छ भन्ने सपना पनि देख्न नदिने तपाईँहरूले। कमसेकम तपाईँ पत्रकारहरूले त कमसेकम एउटा यति त विचार गरिदिनुहोस्, कमसेकम हारको मनस्थितिले ग्रसित विचारधारालाई त्यो सपना त देख्न दिनुहोस्, प्लिज, सपना देख्न दिनुहोस्, सपना पनि देख्न।
नेपाली काङ्ग्रेसले त भनेको छ अब हाम्रो एकलौटी भयो, अब हामीले जित्यौँ,
ए बाबा, नेपाली काङ्ग्रेसले अहिलेसम्म के भनेको थिएन र? उसको कुरो कुन पत्याउनुहुन्छ? एकदम हास्यास्पद कुराहरू गर्छ। अब नेपाली काङ्ग्रेसले पनि कुरा गरेर साध्य हुन्छ। उसको चाहिँ विगत देखुन् वर्तमान, विगत देखुन् वर्तमानसँग यसो पल्टाएर हेर्नुहोस् त, उसले जित्छ, उसले त त्यति भनेन भने उसले भोट कसरी तान्ने? मतदातालाई त खुसी बनाउनु पऱ्यो नि, सपना त देखाउनु पऱ्यो नि।
तर रासोपा पनि छ फेरि कम्पिटिसनमा।
रासोपा त के भने, रासोपाले त्यहाँ बजाउने घन्टी मात्रै बजाउने हो, अरू उसको उनै छैन। रासोपा दिउँसै सपना देख्न थालिसकेको छ क्या,
अब अर्को प्रश्न पनि छ नि, तपाईँहरूले अब नेकपालाई फेरि बिउताउने भनेर माधव नेपाललाई यतातिर जोड्नु भयो रे, झलनाथ खनाललाई उठाउने भनेर सहमति गर्नुभयो, तर अन्तिम अवस्थामा धोका दिनुभयो भन्ने तपाईँको
भनाइ त्यस्तो भनाइ छ होइन, भनाइ मात्रै त्यो छ होइन, भनाइ त्यो छ।
होइन, धोका दिनुभयो अरे तपाईँहरूले।
धोका हामीले दिउँ भन्ने भनाइ छ है, धोका हामीले दिउँ भन्ने भनाइ छ, तर धोका हामीले दिए होइन, उहाँहरूले हामीलाई धोका दियो।
हो छ।
धोका कसले कसलाई दियो भन्ने कुरो विगत देख्नु भएन। हात तानेर घिसार्दै ल्याएर चाहिँ हामी पार्टी खोल्छौँ भनेर विगतको धोका देख्नु भएन।
अस्ति तपाईँहरूले त्यसो भए माधव नेपालको घरमा गएर झलनाथ खनाललाई हामी सघाउँछौँ भन्नुभएको होइन?
होइन, एउटा होइन, बिरामी कमरेड माधव नेपाल बिरामी हुनुहुन्थ्यो, हाम्रो अध्यक्ष जानुभयो, उहाँलाई भेट्नुभयो।
होइन, यता कुरा भन्नुहोस्।
एउटा 30औं वर्षसँग सम्बन्ध भइसकेको मान्छे बिरामी हुँदाखेरि त्यो हाम्रो पार्टी अध्यक्षले गएर भेट्नु के त्यो गलत हो र? त्यो भेट्न जानु नै चाहिँ उसले कुरा बनाउन जाने, मिल्न जाने भन्ने होइन नि। उहाँको हाल खबर के छ, सुस्वास्थ्यको कामना गर्न जानुभएको हो। यसलाई चाहिँ विभिन्न पत्र पत्रिकामा चाहिँ एउटा चाहिँ हो हेभोक्रेट हल्ला पिटाइदिएर चाहिँ बेकार चाहिँ यो चाहिँ उ गर्दै होइन।
अनि कतिपयले त भने कतिपयको त फ्रन्ट लाइनमै आएका थिए पत्र पत्रिकाको। झलनाथ खनाललाई इलाममा, इलाम 2बाट एमाले सघाउँछ र संसदमा ल्याउँछ, पार्टी एकता हुन्छ, संसदको सबैभन्दा ठुलो पार्टी एमाले बन्छ र अब प्रधानमन्त्रीको दावेदार गर्छ, माओवादीले बाइकट हान्छ भन्दै।
होइन होइन, त्यो उनीहरूले देखेको सपना होलान्। नेकपा एमाले लाई तपाईँलाई एउटा अचम्म थाहा छ कि छैन, महाभारतमा के अरे रामायणमा मृत्युको सङ्घारमा पुर्याएर रावणले रामलाई बोलाएर भन्नुभयो, राम शक्तिमा, सामर्थ्यमा, धनमा सम्पूर्ण कुरोले म तिमीभन्दा अब्बल थिएँ, सम्पूर्ण कुरोले, तर म मृत्युशैयामा छु। किन? किनकि तपाईँको साथमा भाइ थियो, मेरो साथमा भाइ थिएन। हो, त्यो विगत निर्वाचनमा त्यो एउटा भाइले गरेको गद्दारपूर्ण कार्यले गर्दाखेरि हामी अलिकति मात्रै कमी भएको हौँ, नत्र हामी हिजो पनि अब्बल थियौँ, अहिले पनि अब्बल छौँ। अब त्यसलाई कसरी बुझ्ने कुरो तपाईँ बुझ्नुहोस् बस, तपाईँहरूले एनालाइसिस गर्नुहोस्, तपाईँ पत्रकारहरूले। हामी हिजो पनि त बलियो थियौँ नि। यही रावणको केस, रावण सरै कुरोले हामी हिजो पनि अब्बल थियौँ, शक्तिशाली थियौँ, सामर्थ्यवान थियौँ, तर हामीलाई नै आफन्तले घात गरिसकेपछि संसार सबैको घात स्वीकार्य हुन्छ, तर आफन्तले गरेको घातले गर्दाखेरि हामी यो अलिकति चाहिँ हाम्रो चाहिँ तेजोवध भएको त होइन, अलिकति हाम्रो चाहिँ अनुहारमा मलिनता चाहिँ भयो, तेजोवध चाहिँ हामी कहिले पनि भएनौँ।
अब अर्को विषय, अहिले पछिल्लो समय एमालेको अधिवेशन पनि ठाउँ ठाउँमा भइरहेका छन्, धेरै ठाउँमा टुङ्गी पनि सकेका छन्। तपाईँकै क्षेत्रमा पनि अधिवेशन चलिरहेको छ, माहौल बढिरहेको छ, भोलिदेखि अधिवेशन सम्भवतः सुरु हुँदैछ। यो अधिवेशनको विषयमा के भन्न चाहनुहुन्छ आम जनताहरूलाई?
होइन, अब यो अधिवेशन महालक्ष्मी नगरपालिकामै हुनु भने महालक्ष्मी नगरपालिकाको चाहिँ सौभाग्य हो, किनभने महालक्ष्मी नगरपालिका भनेको नेकपा कम्युनिस्टहरूको चाहिँ साँच्चीकै भन्ने हो भने ललितपुर जिल्ला भनेको कम्युनिस्टको चाहिँ गढै हो। कम्युनिस्ट सिद्धान्त यो प्रति आबद्ध, यो प्रति प्रतिबद्धता भएको एउटा हो। विगतमा भूमिगत कम्युनिस्टका नेतृत्वहरू भूमिगत बस्दाखेरि पनि ललितपुरले भूमिगत हुने अवसर दिएर यही ललितपुरमा चाहिँ उनीहरू भूमिगत हुनुभएको थियो। र यो हाम्रो महालक्ष्मी नगरपालिकाको अधिवेशन शान्त रूपले सभ्य, भव्य र एकताको अधिवेशन हुनेछ। यो अधिवेशनले अत्यन्त राम्रा, असल र व्यक्तित्व, चरित्र र बौद्धिक व्यक्तित्वहरूलाई चाहिँ सहमतिको उसले चाहिँ ल्याउँछ, यसमा वाद विवाद छैन। अत्यन्त राम्रो मान्छेहरू आउँछ, जिल्लालाई पूर्ण रूपले चाहिँ एकीकृत गरेर, एकबद्ध गरेर नेतृत्व दिन सक्ने अब्बल व्यक्तित्वहरू आउँछन्।
त्यसो भए तानातान र खिचातानी छैन, गुट उपगुट छैन, होइन?
यसमा छैन छैन छैन, होइन, कुनै हालतमा नि गुट उपगुट छैन, कुनै पनि हालतमा गुट उपगुट छैन।
ठ्याक्कै बताइदिनु।
इच्छा राख्छन्, चाहना राख्छन्, राजनैतिकमा सबैले इच्छा राख्नु आफ्नो ठाउँमा उपयुक्त हो, होइन, राख्छन्, तर मिलेर जान्छ। यसमा कुनै पनि वाद विवाद, गुट उपगुट के पनि छैन।
त्यसो भए सभ्य तरिकाले, भव्य तरिकाले दक्ष मान्छे आउँछन्, होइन?
एक सभ्य भव्य महालक्ष्मी नगरपालिका यो अधिवेशनमा उपस्थित हुने सम्पूर्ण सहकर्मीहरूलाई स्वागत गर्न आतुर छ, एकदम पूर्ण रूपले आतुर छ। स्वागतका लागि महालक्ष्मी नगरपालिकाका सम्पूर्ण वडाहरू कर्तव्यनिष्ठ भएर एकदम पूर्ण रूपले लागेका छन्, भव्य रूपले मनाउँछन्। यो ऐतिहासिक ललितपुरको महाधिवेशन हुनेछ।
यसमा कसले सम्बोधन गर्दै हुनुहुन्छ, को आउँदै हुनुहुन्छ त्यहाँ?
यसो हाम्रो सर्दै कम्युनिस्ट नेताको शिखर पुरुष हाम्रो अध्यक्षज्यू आउने कुरा छ। अब ती लगायत हाम्रा पार्टीका विभिन्न तह र तबकाका नेतृत्वहरूले आउनुहुन्छ र यसलाई यो अधिवेशनको गरिमा बढाउनुहुन्छ र उहाँहरूलाई स्वागत गर्न पाउनु हाम्रो ललितपुरवासीहरूको पनि अत्यन्तै सौभाग्यको कुरा हो।
हस् सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा आम नेपाली जनताहरू, आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो जटिल परिस्थितिमा अहिले गठबन्धन सरकार छ, यो अवस्थामा यो परिस्थितिमा हामीले जसरी हुन्छ मुलुकको हितको लागि सबैले आफ्नो क्षेत्रबाट सम्पूर्ण रूपले चाहिँ योगदान पुर्याउनुपर्छ, विचलित हुनुहुन्न। अब विभिन्न कोण तह र तब्काबाट प्रहार भइरहेको छ, हामी विचलित नभइकन पूर्ण रूपले एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यही नै मेरो चाहिँ सम्पूर्ण नेपालीहरूलाई हार्दिक शुभकामना सहित यो ललितपुरको 9 अधिवेशनलाई सफलताका साथ सम्पन्न गर्न ललितपुरवासीहरूलाई पनि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।